पत्रकारले गर्नुपर्ने 15वटा रहेछ। 15वटा विषय पत्रकारले पत्रकार आचार संहिता 2073 मा पत्रकार र सञ्चार माध्यमको कर्तव्य भन्ने विषय राखिएको छ। भनेको यो पत्रकारले गर्नुपर्ने भनेको हो, हैन। 4 नम्बर बुँदामा छ यो पत्रकार र सञ्चार माध्यमले देहाय अनुसार कर्तव्य पालना गर्नुपर्दछ भनेको छ। के के गर्नुपर्छ भन्दाखेरि त्यही कुरा थियो अस्ति। 14वटा कुरा छ यहाँ। 1, प्रेस स्वतन्त्रताको संरक्षण र सम्वर्धन। संरक्षण र सम्वर्धन। सम्वर्धन भनेको त्यसलाई बढाउने काम भनेको है। संरक्षण भनेको जोगाउने काम, सम्वर्धन भनेको बढाउने काम, सम्वर्धन गर्ने। 2, मानव अधिकार, अन्तर्राष्ट्रिय सम्बन्ध र सुसूचित हुने हकको सम्मान। यो चाहिँ पहिले दुईटा अलग अलग बुँदामा थियो, अहिले एकै ठाउँमा राखेको छ। मानव अधिकार, अन्तर्राष्ट्रिय सम्बन्ध र सुसूचित हुने हकको सम्मान भनेको। अब 3 मा हेर्नुहोस्, पेसागत मर्यादा तथा व्यवहार। 4 मा अब सामाजिक दायित्व, त्यही उत्तरदायित्व भन्ने थियो पहिलेकोमा, अहिले दायित्व मात्रै छ, कुरो उयो। अर्को 5 मा छ सम्पादकीय स्वतन्त्रताको सम्मान। यसमा लेखेको कुरा सुन्नु त तपाईँहरूलाई काम लाग्ने खालको छ। समाचार सङ्कलन, सम्पादन वा उत्पादन, प्रस्तुति तथा सम्प्रेषण सम्बन्धी अन्तिम जिम्मेवारी र अधिकार सम्पादकमा निहित हुनेछ। सम्पादकीय स्वतन्त्रताको यही सर्वमान्य सिद्धान्त बमोजिम सञ्चार माध्यम र पत्रकारले कुनै प्रकारको दबाव र प्रभावबाट मुक्त रही स्वतन्त्रतापूर्वक सूचना सङ्कलन र समाचार, विचार तथा टिप्पणीको प्रकाशन प्रसारण गर्नुपर्दछ भन्ने चाहिँ 5 मा हो, सम्पादकीय स्वतन्त्रताको सम्मान। अब 6 मा छ सत्य, तथ्य, सन्तुलित र वस्तुनिष्ठ सूचना सम्प्रेषण। सत्य, तथ्य, सन्तुलित र वस्तुनिष्ठ सूचना सम्प्रेषण। 7 मा छ समाचार, विचार र विज्ञापन छुट्टिने गरी सम्प्रेषण। समाचार, विचार र विज्ञापन छुट्टिने गरी सम्प्रेषण। 8 मा छ गोप्य स्रोतको संरक्षण। गोप्य स्रोतको संरक्षण, यो कुरा त मैले बताएकै हो, हैन। 9 मा छ गोपनीयताको हकको सम्मान। गोपनीयताको हकको सम्मान 9 मा। 10 मा भ्रमण तथा लेखन वृत्तिमा पारदर्शिता, यो पहिलेकोमा थिएन, अहिले थपेको छ यो। भ्रमण तथा लेखन वृत्तिमा पारदर्शिता, कसैले पैसा दिएर तपाईँलाई समाचार लेखाउँदैछ भने त्यो कुरा चाहिँ सार्वजनिक जानकारीमा रहनु पर्यो। तपाईँले लुसु लुसु भित्र पैसा लिएर यता लेखेर उ गर्ने होइन, त्यो पारदर्शी हुनु पर्यो। उसले के उद्देश्यले तपाईँलाई लेखाउँदैछ, होइन, किन तपाईँलाई त्यो समाचार लेख्न लगाइरहेछ, त्यो जनताले थाहा पाउनु पर्यो। अनि भ्रमण कहिलेकाहीँ भ्रमण गर्दाखेरि शाखा आदान प्रदान भ्रमणहरू गर्दाखेरि, अनि यो सकिहाल्यो है, भ्रमण भनेको विभिन्न ठाउँमा डुल्न जाँदा विभिन्न सङ्घ संस्थाहरूले डुलाउन लान्छन्, कहिले सहकारीले लान्छ पत्रकार भनेपछि, होइन। त्यसरी भ्रमणमा जाँदा पनि त्यो पनि सार्वजनिक जानकारी दिएर म फलानुसँग जाँदैछु यसरी भनेर जानकारी दिएर नै जानु पर्यो। पत्रकारलाई के को छेकभाव, पत्रकारलाई निमन्त्रणा दिनु पर्दैन, आरामले जानु पर्यो। ल 11, राष्ट्रिय विपदमा संयम। राष्ट्रिय विपदमा आवेशमा आउने होइन, आत्तिने अतालिने होइन, सूचना सम्प्रेषण गर्दाखेरि संयम भएर सत्य तथ्य गर्नु पर्यो। अब 12, मत सर्वेक्षणमा सतर्कता, होइन। विभिन्न मत सर्वेक्षणहरू गरिन्छ नि त अहिले, जस्तो कि राजावादी कि गणतन्त्रवादी ल मत सर्वेक्षण भन्छौँ नि, यस्ता कुराहरू गर्दाखेरि सतर्क हुनु पर्यो। त्यसमा तपाईँको धारणा यो वादी र उवादी भन्नेतिर देखिनु भएन र गर्दा पनि विश्वसनीय गर्नु पर्यो, होइन। तपाईँलाई जे मन लाग्यो त्यही गर्न चाहिँ मिलेन कि, तर जनताले जे भनेको छ त्यही कुरा चाहिँ तपाईँले प्रकाशन गर्नु पर्यो। भरे तपाईँ चाहिँ हुनुहुन्छ राजावादी, जनताले चाहिँ गणतन्त्रवादीको चाहिँ धेरै भोट आयो भने ए यस्तो त भने तपाईँले उल्टाइदिनु भयो भने त बराबर हुन्छ फेरि। त्यसैले यसमा चाहिँ के सतर्कता अप्नाउनु पर्यो। अर्को छ 13 नम्बरमा अन्तर्वार्तामा सजगता, होइन। अब 14 नम्बर छ अनलाइन सञ्चार माध्यमको जिम्मेवारी। यो अहिलेका लागि सबैलाई चाहिने खालको छ, यहाँ सुन्नुहोस् है। अनलाइन सञ्चार माध्यमबाट समाचार तथा समाचार सामग्रीको प्रकाशन, प्रसारण वा बाह्य लिङ्कहरूलाई प्रकाशित गर्नुअघि तिनको विश्वसनीयता परीक्षण गर्नुपर्नेछ र प्रकाशित वा प्रसारित भएका सामग्री अनलाइनमा रहिरहने व्यवस्था गर्नुपर्छ। अर्को 15 नम्बरमा छ गल्ती सच्याउने तत्परता, होइन, तुरुन्तै गल्ती सच्याउनु पर्यो। यो भयो पत्रकारले गर्नुपर्ने। अब गर्न नहुने छ यहाँ 15वटा रहेछ गर्नुपर्ने, गर्न नहुने कतिवटा छ?
गर्न नहुने 14, गर्न नहुने नि 15 वटा छ, ल 15-15 वटा छ। गर्न नहुने 1, सार्वभौम सत्ता, राष्ट्रिय एकता र सामाजिक सद्भावमा खलल पुग्ने काम गर्नु भएन। 2, भेदभाव हुने गरी निजी स्वार्थपूर्तिका लागि सूचनाको सम्प्रेषण गर्नु भएन। 3, हिंसा, हत्या र अपराधलाई प्रश्रय हुने खालको सूचना सम्प्रेषण गर्नु भएन, व्यवहार पनि त्यस्तो गर्नु भएन। पीडित वा प्रभावित व्यक्तिलाई थप पीडा हुने गरी सूचनाको सम्प्रेषण गर्नु भएन। 5, घटनासँग असम्बन्धित व्यक्तिको नाम उल्लेख गर्नु भएन। 6, विभत्स दृश्य र तस्बिर प्रकाशन वा प्रसारण गर्नु भएन। 7, फोटो तथा दृश्यको गलत प्रयोग गर्नु भएन। तपाईँले यहाँ चाहिँ पत्रकारले कसैको फोटो खिच्न, कसैको चाहिँ भिडियो खिच्नलाई अनुमति लिनुपर्छ भनेको छ, तर यो गलत छ। पत्रकारले जसको पनि हैन भिडियो फोटो खिच्न सक्छ, तर खिचेर उसले त्यसको गलत प्रयोग गर्न सक्दैन, पाउँदैन। उसले प्रयोग के गर्छ, सही प्रयोग गर्छ भने ठिक छ, हैन, गलत प्रयोग गर्छ भने त अपराध हुन्छ। त्यसैले पत्रकारप्रति त्यति विश्वास जगाउने का वातावरण चाहिँ आफैले बनाउनुपर्छ। हो, कसैको फोटो खिच्दाखेरि उसको दुरुपयोग हुँदैन भन्ने, यहाँ त अब चोरको पनि फोटो खिच्यो भनेदेखि अनुमति लिनु पर्ला जस्तो बनाइसके वातावरण, होइन? वा धमाधम नहरको चाहिँ फलामको डन्डी चोर्दैछ, नहरको त्यो उसको यस्तो त्यो घुमाउने हुन्छ नि, त्यो भकाभक खोलेर चोर्दैछ, तपाईँ फोटो खिच्नु, म फोटो खिच्छु ल एकछिन भनेर भन्दा खिच्नु खिच्नु भन्छ नि त्यसले, है। पत्रकारले अनुमति लिँदैन, तर पहिले खिचिसक्छ, पहिले प्रमाण सङ्कलन गर्छ, त्यसपछि मात्रै कुरा हुन्छ। उसले दुरुपयोग चाहिँ गर्न पर्दैन।
खिच्न चाहिँ पाउँछ सर, त्यसको अनुमति लिनु पर्यो।
ए मजाले कामै हो उसको, कस अनुमति लिने त कुरै हुँदैन त्यो। केही पत्रकारलाई कुनै अनुमति भयो, पत्रकार भइसकेपछि त्यसै राज्य समाजले राज्यले दिइसक्यो अनुमति।
सर, त्यो कारागारभित्र चाहिँ फोटो खिच्न पाइँदैन हो पत्रकारलाई पनि?
अब त्यो तपाईँले त्यहाँको मान्छेहरूको अनुमति लिनुभयो, त्यहाँको चाहिँ के भनेदेखि ऊ के भन्छ त्यसलाई, त्यो नाइके हुन्छ के हुन्छ, उसलाई चाहिँ कन्भिन्स गरेर लिनुभयो भने सक्नु पाउनुहुन्छ, किन पाउनुहुन्न? तिनीहरूको आफ्नै कायदा कानुन होला के होला, अब त्यो थाहा छैन मलाई।
अनि यो सर, चुनावको बेला त्यो भित्रमा त्यो गर्न पाइन्छ?
त्यो गलत हो, त्यो जान दिनुपर्छ पत्रकारलाई। अब धेरै मान्छे 50वटा पत्रकारको ठाउँ छिरो भने त त्यहाँ काममा डिस्टर्ब हुन्छ नि त, फेरि त्यहाँ लिमिटेड त गर्नुपर्छ नि त, त्यो त पत्रकारले आफै बुझ्ने कुरा हो। पत्रकारै मात्रै त्यहाँ भइरहेको मतगणना कर्मचारी कहाँ बस्ने, एउटा कोठा हुन्छ जम्मा, होइन, त्यहाँ सुरक्षाको विषय हुन्छ। फेरि पत्रकार त पत्रकार कार्ड मात्रै बोकेको पत्रकार कुन चाहिँ पार्टीको झोले हुन्छ के हुन्छ, होइन। अब त्यो पत्रकारले आफै बुझ्ने कुरा हो त्यो चाहिँ। तर पत्रकारलाई कहीँ कुनै ठाउँमा रोकटोक गर्न पाइँदैन, गर्नु हुँदैन, गऱ्यो भने त्यो अपराध हुन्छ। अनि विज्ञापनलाई समाचार र समाचारलाई विज्ञापनको रूपमा प्रस्तुति गर्न नहुने, पोस्ट डिलिट गर्न नहुने, 9 नम्बर। 10, अनुचित दबाब वा सम्बन्ध, कसैलाई अनुचित दबाब पनि दिन हुँदैन, कसैसँग अनुचित सम्बन्ध राख्न पनि हुँदैन। भनेको स्रोतसँग भनेको है, स्रोतसँग, समाचारको स्रोतसँग। प्रविधिको अदृश्य प्रयोग, लुकाएर प्रविधिको प्रयोग गर्नु हुँदैन भनिएको छ। तर अब खोजी पत्रकारितामा आपराधिक घटनामा त अब त्यो होइन, घुस लेनदेनको विषय अदालतभित्र घुस व्यापक लेनदेन हुन्छ भनेपछि सिधै सिधै तपाईँलाई क्यामेरा लान दिँदैन, अनि हिडन क्यामेरा प्रयोग गर्नै पर्छ। अब परिस्थिति अनुकूलको कुरा भयो यो, होइन। तपाईँलाई चाहिँ घुसको त्यहाँ पर्दाफास गर्नु छ भने त हिडन चिज त प्रयोग गर्नै पर्छ, नभए तपाईँ आफै जोखिममा पर्नुहुन्छ। अझ फेरि त्यो हिडन प्रयोग गरेको थाहा अलिकति पनि लिक भयो भने त झन् ती खतम पारिदिन्छ, होइन। त्यस कारणले सकेसम्म अदृश्य सामग्रीहरूको प्रयोग गर्नु हुँदैन, नदेखिने सामग्रीको। तर परिस्थिति अनुसार यो पनि आयो।